कसैले चिट गर्छ, धोका दिन्छ, अवश्य पनि दुःख लाग्छ, नराम्रो लाग्छ। तर आज हामी यसरी सोचौँ न कि त्यो व्यक्तिले जे गर्यो त्यो व्यक्तिलाई पनि दोष नदिई, त्यो व्यक्तिलाई गलत नसोची, हालाकि त्यो व्यक्ति गलतै हो, तर दुनियाँ त यस्तै नै छ। दुनियाँमा गलत पनि व्यक्तिहरू छन्, राम्रो पनि व्यक्तिहरू छन्, सत्य पनि छ, असत्य पनि छ, र माया छ भने धोका पनि छ। सो हामी यसरी सोचेर त्यसलाई स्वीकार गर्ने कोसिस गरेर ठिकै छ, मान्छेहरू त यस्तो हुन्छन् नै, यस्तो गर्छन् नै भन्ने कुरालाई लिएर हामी अगाडि बढ्न कोसिस गरौँ। हामी यसरी सोचौँ कि यो मेरो लस होइन। अक्सर त्यो बेला मान्छेले एकदमै लस फिल गर्ने गर्छन्, एकदमै धेरै नोक्सान फिल गर्ने गर्छन्। कतिपयलाई लाग्ने गर्छ अब यो नै मेरो सबै थोक थियो, किनकि एउटा मान्छेको जुन भावना हुन्छ, जब एट्याचमेन्ट हुन्छ मान्छेलाई, जब कसैको साथमा हुँदाखेरि अक्सर त्यो आफ्नो पहिचान पनि त्यो व्यक्तिद्वारा नै बनिएको जस्तो हुन्छ, यानि कि त्यो अनकन्सियसली पनि कहीँ न कहीँ त्यस्तो खालको भावनाहरू भइदिने गर्छ, जसले गर्दाखेरि जब त्यो व्यक्ति टाढा हुन्छ त्यति बेला हामीलाई लाग्छ हामीले आफ्नो पहिचान नै गुमायो, हामीलाई लाग्छ हाम्रो आधी हिस्सा नै गयो जिन्दगीको, हाम्रो शरीरको पुरै एकदमै सक लाग्छ दिमागलाई। सो त्यस्तो हुन्छ, त्यो एकदमै स्वाभाविक पनि हो त्यो खालको इमोसन्स त्यति बेला आउनु। तर हामीले आफैले आफैलाई सम्झाउने कोसिस गरौँ, हामीले आफैले आफैलाई राम्रोसँगले प्रतिक्रिया दिने कोसिस गरौँ। हामी आफैले आफैलाई भनौँ, यदि कसैले त्यस्तो गर्यो, तपाईँबाट टाढा नै भयो भने पनि, तपाईँलाई चिट गर्यो भने पनि तपाईँको मूल्य र तपाईँको मान्यता घटेको छैन, तपाईँको भ्यालु घटेको होइन। कसैले त्यस्तो गर्नु भनेको तपाईँको नोक्सान पनि होइन। जिन्दगीमा रिलेसनसिप भनेको एउटा सिर्फ पार्ट हो, एउटा सानो पार्ट, पुरा जिन्दगी होइन। कतिपय व्यक्तिले अक्सर जब त्यस्तो भइसकेपछि, कुनै व्यक्तिबाट धोका मिलिसकेपछि, रिजेक्ट भइसकेपछि अक्सर आफैले आफैलाई निकै कमजोर सोच्ने गर्छन्, अक्सर सोच्ने गर्छन् कि अब त मेरो सबै चिज नै सकियो। भगवानले जुन हामीलाई यो जिन्दगी दिनुभएको छ, हाम्रो आमा बुवाले हामीलाई जन्माउनु हुर्काउनु भएको छ, कुनै एक व्यक्तिको कारणले हामीले यसरी दुखी भएर अब आफ्नो जिन्दगीको अर्थ नै छैन भनेर सोच्नको लागि होइन। हालाकि त्यति बेला दुःख लाग्छ, नराम्रो लाग्छ, त्यो स्वाभाविक हो, त्यो म बुझ्न सक्छु। यो भन्न सजिलो भए तापनि त्यो एकदमै गाह्रो पनि छ त्यो बेलाको भावनालाई सम्हाल्न। तर जति हामी आफूले आफूलाई राम्रोसँगले प्रतिक्रिया दिन्छौँ, जति हामी आफूले आफूलाई सम्झाउँछौँ, सम्हाल्छौँ, त्यति नै हामी स्ट्रङ हुँदै पनि जान्छौँ। जति हामी रियालिटीलाई हेर्दै जान्छौँ त्यति हामी प्र्याक्टिकल पनि बन्दै जान्छौँ। किनकि भावनात्मक हुनु भनेको राम्रो कुरा त हो, भावना भनेको एउटा मानिसमा हुन्छ, तर प्र्याक्टिकल्ली पनि कुनै कुरालाई हेर्न जरुरी हुन्छ। भावनात्मक भएर मात्र यदि सोच्यौँ भने हामी निकै नै दुखी नै हुने गर्छौँ, हामी निकै नै आफूले आफूलाई सम्हाल्न सक्दैनौँ। त्यसैले जरुरी यो छ भावनात्मकको साथ साथमा प्र्याक्टिकल पनि हुन, रियालिटीलाई पनि हेर्न, त्यसलाई स्वीकार पनि गर्न। र रियालिटी यही हो, त्यस्तो हुन्छन् मान्छे, त्यस्तो गर्छन् मान्छेले, धोका दिन्छन् मान्छेले, कुनै समय भरोसा देखाउँछन् तर तोड्छन्, कसम तोड्छन्, त्यस्तो हुन्छन्। दुनियाँ त्यस्तै छ र दुनियाँमा त्यस्तो छ भनेपछि हामी तपाईँले त्यसरी नै हेर्न सक्नुपर्छ, त्यसरी नै स्वीकार गर्न सक्नुपर्छ, त्यसलाई त्यसरी नै लिन सक्नुपर्छ। त्यो नै असली जिन्दगी हो, त्यो नै हाम्रो एउटा ताकत हो, त्यो हाम्रो कमजोरी होइन। हामीले आफूले आफूलाई सम्झाएर स्ट्रङ बनाएर अगाडि बढाउनु भनेको र हामीले त्यो कुरालाई स्वीकार गर्नु भनेको हाम्रो कमजोरी होइन, त्यो हाम्रो ताकत हो। त्यसरी हामीले अगाडि बढ्न निकै नै जरुरी छ।